दर्शकबिन, चितवन भरतपुरबाट थाप्री एकाएक बेपत्ता। रुँदै रुँदै थाप्रीको आमा कुवेतबाट आइन् मिडियामा। आखिरी थाप्री कहाँ गइन् त? हेर्नुहोस् पुरा भिडियोमा।
दिदी नमस्ते।
नमस्ते भाइ, नमस्ते।
कहाँदेखि, के नाम पर्यो हजुरको, के समस्या थियो भन्नुहोस् त?
म त यहाँ कुवेतदेखि हो। मेरो नाम चाहिँ आशा गुरुङ हो।
हजुर हजुर। हजुर।
मेरो छोरी आएको के अरे भयो 3-4 महिनै हुन लाग्यो। दुईवटा बच्चा छ, दुईवटा छोरा, सानो सानो छ बच्चाहरू पनि।
हजुर हजुर। हजुर।
बच्चाहरू एक्लै त्यसरी छोडेर कहाँ गयो कहाँ गयो। ज्वाइँले पनि कोसिस त गरेको, बेसरी खोजेको, ज्वाइँले पनि खोज्न त खोजेको हो।
हजुर हजुर।
अहिले ऊ ज्वाइँ पनि हार मानेर ज्वाइँले पनि अब तपाईँले नै जे गर्नु मन लाग्छ गर्नु मम्मी, घर सम्झेर आयो भने घर भनेर सम्झेर आयो भने मैले जसरी नै राख्नै पर्छ।
हजुर हजुर।
अब म त हार खाइसक्यो, म सकिँदैन मम्मी, म पनि अब काम गर्नु पर्यो, कसले दिन्छ मलाई खानेकुरा, अब बच्चाहरू हेर्नु पर्यो भनेर ज्वाइँले पनि अब अहिले त खोज्नु छोड्नु भयो, नत्र भने ज्वाइँले पनि काठमाडौँको बजार नचारेको काहीँ छैन।
ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ?
ज्वाइँ घरैमा हुनुहुन्छ, दुईवटा सानो सानो छ बच्चाहरू, दुईवटा छोरा छ। अब बच्चाहरू हेर्दै काम गर्दै के गर्नु।
ए छोरी ज्वाइँको घर चाहिँ कहाँ?
चितवन।
चितवन? कुन नगरपालिका वडा के पर्दो रहेछ त्यो?
त्यो चितवन चाहिँ के अरे भरतपुर होला, भरतपुर के भन्छ कार्यालय, के अरे के चितवन जिल्ला पर्छ।
अहिले सम्पर्कमा हुनुहुन्न त्यसो भएदेखि छोरी?
अहिले त भयो लगभग 4 महिना हुन लागिसक्यो भाइ, कन्ट्याक्टै छैन मसँग त झन्।
के नाम?
पहिला एकचोटि हराउँदाखेरि ज्वाइँलाई चाहिँ फोन गरेको थियो अरे, कन्ट्याक्टमा थियो अरे।
हजुर हजुर।
पछि फेरि कन्ट्याक्ट नै भएछ ज्वाइँले। अब फोन त भइरहन्थ्यो अरे ज्वाइँसँग त, आउँछु कान्छा टेन्सन नगर, म अलि दिन मलाई फ्रेस हुन दिनु, म आउँछु भनेर भन्थ्यो अरे। अनि त्यहाँदेखि अहिले झन् कन्ट्याक्ट भएको 2 महिना नि बढी भइसक्यो ज्वाइँसित पनि।
ए
मसँग त भयो 5-6 महिनै भयो, मसँग त कन्ट्याक्ट नभएको त।
हजुर हजुर। श्रीमानसँग चाहिँ योभन्दा अगाडि योभन्दा अगाडि पनि हिँड्नु भएको थियो?
2 महिनाभन्दा अगाडि, 4 महिनाभन्दा अगाडि पनि हराएको अनि ज्वाइँले माइतबाट हराएको, माइतबाट हराउँदाखेरि ज्वाइँले खोजेर अनि भेटाएर ज्वाइँले खोजेर ल्याएको त होइन, ज्वाइँ चाहिँ काठमाडौँ खोज्नु जानुभएको, अनि ऊ चाहिँ फेरि माइतमा आएर बसेको।
हजुर। हजुर हजुर।
अनि थाहा पाएर ज्वाइँ आएर अनि के अरे फकाउँदा नि मानेन, अनि त्यहाँबाट जबरजस्ती गरेर ज्वाइँले घर लानुभयो।
हजुर हजुर।
घर लगेर पनि हराउनु भयो। हराइसकेपछि त्यहाँबाट फेरि खोजेर त्यहाँबाट अनि पत्तै पाएन, कहाँ पुग्यो कहाँ पुग्यो मान्छे पत्तै पाएन।
अहिले चाहिँ दोस्रो।
अनि ज्वाइँ चाहिँ अब कता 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 काठमाडौँतिर छ अरे भन्ने सुनेर काठमाडौँ खोज्नु जानुभयो, लोकेसन पाएर।
हजुर।
अनि खोज्नु जाँदाखेरि त्यही दिनमा ज्वाइँ जानुभएको, त्यही दिनमा फेरि ऊ चाहिँ यता माइतमा आएछ।
ए अहिले चाहिँ दोस्रो खेप हराउनु भएको हो?
अहिले चाहिँ माइतबाटै दुईचोटि हराइसकेको थियो।
ए माइतबाटै दुईचोटि हराइसक्नु भयो। अनि के नाम थियो छोरीको?
त्यही भएर छोरीको अनुषा घले।
अनुषा घले?
अनुषा घले।
अनि त्यसरी पटक पटक किन हराइराख्नुहुन्छ त माइतबाट? पहिला चाहिँ कहाँ भेट्टाउनु भएको?
पहिला चाहिँ त्यही पनि काठमाडौँ छ भनेर काठमाडौँ पुगे रहेछ, काठमाडौँमा छ भनेर त्यहाँ लोकेसन पायो हामीले, ज्वाइँले पाएछ लोकेसन। लोकेसन ट्राई गर्दाखेरि लोकेसन देखायो काठमाडौँको।
हजुर हजुर।
अनि के अरे बर्ड हाउसको लोकेसन देखायो। अनि त्यही बर्ड हाउस ज्वाइँले खोज्दै गयो, जाँदाखेरि होटेल पनि फेला पार्यो, होटेल पनि फेला पारेको, ज्वाइँ पनि पुग्नु त्यही दिनमा निस्किया रहेछ त नि फेरि।
हजुर हजुर।
अनि निस्क्यो ऊ त त्यही दिनमा फेरि माइत पुगेछ। अनि ज्वाइँ फेरि रातारात नै अनि नाइट गाडी चढेर आयो। आएर अनि घर माइतमै भेट्नुभयो। भेटेर अनि फकाइ फुलाइ गरेर लानु त भयो घर, फेरि त्यहाँबाट पनि हराउनु भयो।
हजुर।
हराएपछि फेरि माइतमै आयो, माइतमै आएबाट फेरि माइतबाटै हरायो कि अहिले हराएको। अहिले मसँग त झन् कन्ट्याक्ट नभएको त कति भयो। ज्वाइँसित त्यहाँ हराएपछि लास्टचोटि हराउँदाखेरि चाहिँ अनि त्यही नारायणघाटमा होटेलमा काम गर्दो रहेछ। अनि ज्वाइँसँग कन्ट्याक्ट भएछ,
हजुर हजुर। ए
अनि कान्छा मसँग त सिम पनि छैन, तपाईँलाई कल गरिरहनु हुन्थ्यो, सिम पनि छैन भनेर भन्यो अरे। ज्वाइँले त अझ झन् ल त नि के अरे भनेर झन् सिम पनि दिनुभएछ ज्वाइँले त। लाटो छ कि सोझो छ ज्वाइँ पनि। अनि सिम पनि दिनुभएछ। अनि चिन्ता नगर कान्छा, पिर नगर, म अलि दिन मलाई फ्रेस हुन दिनु, अनि म घर आउँछु, अनि बसौँला भनेर भन्दै त्यही कुरा गर्दै उनीहरू कन्ट्याक्टमा रहिरहेको थियो। अहिले ज्वाइँसँग नि कन्ट्याक्टमा नभएको 2 महिना नि बढी भइसक्यो।
हजुर हजुर। हजुर। ए अनि त्यो काठमाडौँको होटलमा चाहिँ को एक्लै कि के कोसँग भेटाउनु भएको?
काठमाडौँको होटेलमा भेटाउनु त भेटाएन, ज्वाइँ ठ्याक्कै त्यही दिनमा जानु, त्यही दिनमा ऊ माइत आउनु। होटेलमा भेटेन, होटेल चाहिँ काम गरेको होटेल चाहिँ पत्ता लगाएको,
ए काम गरेको चाहिँ?
काम गरेको चाहिँ पत्ता लगाएको। होटेलको मान्छेहरूले चाहिँ भन्थ्यो अरे, खोइ कहाँ बस्छ पनि कहाँ बस्छ बहिनी भन्दाखेरि यता भाडामा बस्छ भनेर भन्थ्यो हामीलाई त भनेर भन्यो अरे। अनि त्यो होटेलको मान्छेले पनि अनि ज्वाइँको आयो भने हामीले यहाँ समातेर राख्छौँ फकाएर भनेर फोन नम्बर सम्बर मागेछ ज्वाइँसित।
हजुर हजुर।
अनि ज्वाइँले फोन नम्बरहरू पनि छोडेर आउनुभएछ।
हजुर हजुर।
त्यहाँदेखि आएन। अनि त्यहाँबाट माइतमा पुगिछ त नि त्यही दिनमा काठमाडौँ पुग्नु ज्वाइँ खोज्नुलाई, त्यही होटेल खोज्नुलाई। अनि ऊ त्यही दिनमा माइत आइपुगेको।
हजुर
माइत आइपुग्दाखेरि अनि ज्वाइँ चाहिँ रातारात फेरि नाइट गाडी चढेर चितवन आउनुभयो। चितवन आएर अनि गैँडाकोट जानुभयो।
हजुर हजुर।
अनि माइत मेरो घरमा। अनि त्यहीँ बुढाबुढी भेट भयो।
हजुर हजुर।
अनि त्यहाँबाट अनि फकाइ फुला गरेर लिएर गयो। लिएर गएर अनि बसिरहेको थियो 3-4 दिन कति बस्यो। अनि त्यहाँबाट हरायो। हराएपछि फेरि त्यहाँबाट नि हरायो, घरबाट पनि हरायो। अनि त्यहाँबाट फेरि हराएपछि अनि कहाँ छ के छ पत्ता पाएन। अनि ज्वाइँले चाहिँ नारायणघाट बजार चोक चौक सबै होटेल सबै सार्यो, चौक चौक सबै सार्यो। त्यहाँबाट फेरि 10-12 दिनमा फेरि माइतमै गयो।
उम्,
माइतमा गएपछि अनि माइतमै बसेर फेरि माइतबाटै हरायो। हराएपछि त्यहाँदेखि कन्ट्याक्ट दिन भयो ज्वाइँसित।
हजुर हजुर।
अनि 15-16 दिनपछि 15-16 दिनपछि फेरि कन्ट्याक्टमा आएछ। ज्वाइँलाई कन्ट्याक्ट गरिछ। मसँग त कन्ट्याक्ट नभएको त 5-6 महिना भइसक्यो। अनि त्यहाँबाट ज्वाइँलाई कन्ट्याक्ट गरिछ। अनि कन्ट्याक्ट गरेपछि को कसको फोन नम्बर मागेर फोनबाट गऱ्यो होला। ज्वाइँको त अब आफ्नो बुढाको थाहा भइहाल्छ उसलाई नम्बर त।
हजुर।
अनि फोन गरिछ। फोन गर्दाखेरि कान्छा टेन्सन नगर्नु, म अलि दिन मलाई फ्रेस हुनु दिनु, म काम गर्छु, अनि काम गरेर अनि तलब बुझेपछि अनि म यताउता गरेर आउँछु, टेन्सन नगर्नु, म काम गर्दैछु, मलाई अलि दिन फ्रेस हुनु दिनु भनेर भन्यो अरे ज्वाइँ। त्यसो भन्दै कन्ट्याक्टमा भइरहेको थियो, कन्ट्याक्टमा बसिरहेको थियो।
हजुर हजुर।
अनि अहिले त झन् त्यही नारायणघाटमा हो, नारायणघाटमै होटेलमा काम गर्दो रहेछ कि त्यतिखेर पनि। अनि ज्वाइँ अनि म ज्वाइँलाई भन्यो अरे मम्मीलाई चाहिँ केही नभन्नु है कान्छा, मम्मीलाई चाहिँ हामी के अरे छोरी यहाँ छ यहाँ छ भनेर नभन्नु, मम्मीलाई केही नभन्नु, मम्मीलाई फेरि भन्यो भने मान्छे पठाउँछ फेरि झ्याउ हुन्छ भनेर भन्यो अरे।
उहुँ,
अनि ज्वाइँले त मलाई भन्दा नि भनेन। अनि लास्ट लास्ट हुन लागेपछि मम्मी तपाईँलाई म एउटा सरप्राइज दिन्छु भनेर भन्यो मलाई।
हजुर।
अनि के हो र बाबु भनेर भनेको, के अरे थाप्री त मसँग कन्ट्याक्टमा छ त मम्मी भनेर भन्यो। ए हो र, ल त नि राम्रोसित फकाइ फुलाइ गरेर घर लानु बाबु, बच्चाहरू बिको भयो, बच्चाहरू पढाइ बिग्रिन लाग्यो, के गर्ने हो अब, म भइदिए भए मैले सम्हाल्छु, अब त्यस्तै त हो नि, अब फकाइ फुलाइ गरेर अब के कसरी हुन्छ, लिएरै जानु घर, त्यसलाई नछोड्नु बजारतिर भनेर भने मैले। त्यसो भन्दा भन्दा मम्मी अलिक दिन बस्छु भने के अरे उसलाई फ्रेस हुनु दिनु भने अब अहिले त कन्ट्याक्टमा बसिरहेको छु के अरे, हामी कन्ट्याक्टमै छ भनेर भन्यो ज्वाइँले मलाई। म त हो त हो, अब त सुध्रेर आउँछ होला नानी भनेर भनेको। अनि पछि त फेरि ज्वाइँले त मम्मी म एउटा सरप्राइज दिन्छु भनेर भन्यो।
हजुर।
अनि के म त घर गएछ होला भनेर म त रमाई रमाई अनि के सरप्राइज हो र बाबु भनेर भनेको, थाप्री त मसँग त फेरि कन्ट्याक्टमा छैन नि मम्मी भनेर भन्यो। अनि कहिलेदेखि हो र कन्ट्याक्टमा नभएको भने त भइसक्यो हप्ता दिन भन्यो। अनि त्यहाँदेखि कन्ट्याक्ट नभएको अहिले कन्ट्याक्ट ज्वाइँले अब उनीहरू ज्वाइँको प्यारो नाम थाप्री राखेको क्या,
थाप्री अरे? थाप्री कि थ्याप्री?
थाप्री भन्छ क्या ज्वाइँले, उसको प्यारो नाम थाप्री भन्छ क्या।
ए ज्वाइँले चाहिँ प्यारो नाम थाप्री राखिदिएको श्रीमतीको, हजुरको छोरीको? ए ए अँ।
मान्छे पनि अब थाप्री जस्तै छ नि त, मोटी छ नि त।
ए मोटी हुनुहुन्छ?
अनि खास त साइली हो नाम त, साइली साइली भनेर बोलाउँछ, साइली पनि भन्छ, तर उसको के अरे प्यारो नाम चाहिँ थाप्री भनेर राखिदिएको क्या ज्वाइँले, अनि थाप्री भन्छ क्या उसलाई।
ए हजुर हजुर। हजुर हजुर।
अनि त्यसो गरेर अनि आएर कन्ट्याक्टमा छैन अहिलेसम्म, ज्वाइँसित पनि कन्ट्याक्टमा नभएको भइसक्यो, 2 महिना नि बढी भइसक्यो। मसँग त कन्ट्याक्ट नभएको त थुप्रै भइसक्यो भाइ।
हजुर।
त्यही भएर मलाई त टेन्सन छ। 9-9 महिना कोखमा राखेर जन्माइदिएर छोरीहरूले राम्रोसित प्रगति गरे भए मैले जति दुःख गरे पनि मलाई दुःख गरे जस्तो लाग्ने थिएन। त्यही भएर म त आँटेर ए राति सुत्दा पनि नराम्रो नराम्रो सपनाहरू देख्ने, त्यही भएर आँटेर मैले कतिजनासँग गुहार माग्यो, कसैले वास्ता गरेन भाइ।
हजुर। ए हजुर दिदी, अनि त्यो नानीहरू चाहिँ नातिहरू कति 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 वर्षको छ?
एउटा 5 वर्षको छ, 5 वर्ष हो कि 6 वर्ष हो, एउटा 8 वर्ष भयो होला ठुलो चाहिँ।
हजुर हजुर हजुर। ए भनेपछि अब 2-3 महिना हराउनु भयो ज्वाइँबाट कन्ट्याक्ट बिन भएर अहिले सम्पर्कमा हुनुहुन्न, तपाईँसँग पनि नबोलेको 6-7 महिना भयो।
ए मसँग त थुप्रै भइसक्यो भाइ।
अनि त्यो होटल।
त्यही भएर मैले न्युजमा हेर्छु कति मान्छेहरू के केहरू आइमीहरू मारेको, यस्तो छ उस्तो छ, मारेर फालेको खोलामा भन्ने न्युज हेर्छु क्या मैले।
हजुर हजुर। हो।
अनि त्यही भएर कतै मेरो छोरी त परेन भन्ने टेन्सन लाग्यो।
हजुर हजुर।
त्यही भएर पत्ता लगाउनु पाएँ, मरेको बाँचेको केही पत्ता लगाउनु पाएँ भन्नेले मैले यति बल गरेको भाइ। मैले त्यही भएर मलाई त नम्बर हेर्नु पनि आउँदिनँ। त्यही पनि अस्ति एकजना बहिनीले यो नम्बरमा कल गर्नु त दिदी भनेर भन्यो। अनि गर्ने बित्तिकै तपाईँले पनि एक्सेप्ट गरिदिनु भयो, मलाई धेरै खुसी लाग्यो।
हजुर
अरूहरूले त ऊ काठमाडौँतिर पनि मैले काठमाडौँतिर पनि जोइन गरेको। अब कोहीले भन्छ ए अफिस भिजिट गर्न आउनुपर्छ, मान्छे आउनुपर्छ भन्छ। मान्छे म यहाँ छु, को जाने?
हजुर। हजुर
अनि त्यहाँबाट त्यसो भन्यो। अनि यता भरतपुर त्यो के भन्छ अर्जुन भुसाल भन्छ कि के भन्छ, तिनलाई त मैले झन् कतिचोटि फोन गरेँ, तिनले त झन् एक पनि रिसिभ गरेन।
हजुर हजुर। त्यो दिदी, त्यो होटलमा चाहिँ के काम गर्न जानु भएको रहेछ?
हजुर।
के काम गर्नुहुँदो रहेछ होटलमा चाहिँ?
होटेलमा चाहिँ त्यस्तै मोमोहरू गर्ने, खाजाहरू के के होटेल अब मोमो सोमो चाउमिन के के बनाउने हो।
अँ।
त्यहाँ त गएको छैन कि ज्वाइँ गएर सोधेको।
ए भनेपछि ज्वाइँले श्रीमती थाप्रीलाई त्यहाँ खोजिसक्नुभयो, होटलमा पनि भेटाउनु भएको छैन?
अब सामान पनि छोरी बसेको रुमको पनि ज्वाइँले चाबी लाएर आएको थियो, अनि यहाँ सामान लिन आउँछ होला, सामान लिन आउने बेलामा मलाई फोन गर्नु भनेर ज्वाइँले फोन नम्बरहरू पनि छोडेको अरे त्यो साउले मागेर होटेलमा, यहीँ नारायणघाटमा हो कि, नारायणघाटमा हो।
हजुर हजुर। उम्। कति?
अनि आएर छोडेको अरे, अनि आएन अरे। अनि पछि अब त्यो कपडाहरू अब ज्वाइँले झन् त्यो त नयाँ नयाँ कपडाहरू झन् सपिङ पनि गर्नु लगेको रहेछ क्या ज्वाइँले त।
ए सपिङ पनि गरिदिनु भएछ?
सपिङ पनि गरिदिएको, अनि सिम पनि दिएको, कल गर्ने भएन, म कति अर्काको माग्नु कान्छा एउटा सिम चाहिएको थियो भनेर भन्यो अरे बुढालाई।
हजुर।
अनि त्यहाँबाट ज्वाइँको मन त हो नि, अनि आफ्नो बुढीले भनेपछि त मान्नु त। अनि त्यहाँबाट ज्वाइँले झन् सिम पनि दिनुभयो।
हजुर। ए कति सोझो हुनुहुँदो रहेछ। अनि त्यो कान्छा अब म आउँछु भन्दै फ्रेस हुन्छु भन्दै गएर अनि ज्वाइँलाई त्यसो भनेर हजुरको छोरी अब थाप्रीले फेरि अर्को श्रीमान त कतै खोजेन, अर्को ज्वाइँ नयाँ?
खोइ थाहा छैन बाबु, अब त्यो त अब नयाँ खोजे पनि अब त्यो खातेलाई त मैले मान्ने कुरा पनि भएन। अब त्यो त सैतानलाई त अर्काको घर बिगारेर अर्काको बालबच्चा बिचाली पारेर लानेलाई त्यो पछिको सैतानलाई चाहिँ मैले एक्सेप्ट चाहिँ गर्दै गर्दैन।
हजुर। हजुर।
जुन छ मेरो पहिलाको, अब राम्रो भए नि नराम्रो भए पनि जुन छ पहिलाको त्यो ज्वाइँ त ज्वाइँ नै हो।
हजुर।
अब यो लास्टको अब गएको नै रहेछ, त्यसरी नै गएको रहेछ भने त्यो पछिको सैतानलाई चाहिँ मैले ज्वाइँ भनेर चाहिँ स्वीकार गरेँ। मैले जहाँ भए म नेपाल, अब नेपाल आयो भने खोजी तिनीहरूलाई मैले पत्ता लगाएँ, तपाईँहरूले पत्ता लगाइदिए यो ठाउँमा छ भन्यो भने नि गएर सिधै त्यसलाई मैले के के गर्नुपर्ने म आफै जान्छु।
होइन, पत्ता त लागिहाल्छ नि, हामीले अब धेरै जस्तो मान्छेहरू नै पत्ता लगाइरहेछौँ, जहाँ भए पनि पत्ता त लागिहाल्छ। त्यसको लागि त चिन्ता नगर्नुहोस्। अनि
त्यही पत्ता लाउनलाई मैले त्यही पत्ता लाउनलाई हो।
कति उमेरको हुनुहुन्थ्यो छोरी थाप्री?
57 सालेको हो क्या,
25-26 पो भयो त। ए भर्खरको हुनुहुँदो रहेछ। हजुर हजुर। कता जानुभएछ भएछ अब त्यसरी सम्पर्कविहीन भएर हेर्नु त कान्छालाई छोडेर।
60 साले हो।
ल।
होइन, अरू जे भए पनि होइन, म जन्म दिने आमा हो नि त, मेरो मम्मी कति रुन्छ, हामी बिना मेरो छोरा छैन, छोरा भने पनि तिनीहरू हो, छोरी भने पनि तिनीहरू हो।
ओहो।
ओहो, यसरी बसेर त मेरो मम्मी कति रुन्छ होला, कति आत्तिन्छ होला भनेर कमसेकम मलाई मात्रै फोन गरिदियो भने त मलाई यति खुसी हुन्थ्यो क्या भाइ।
ओहो। त्यही त आमा, अब हुन्छ हुन्छ, नरुनु नरुनु, अब आउनुहुन्छ। के नाम पो थियो अरे छोरीको ओरिजिनल नाम चाहिँ?
अनुषा घले।
अनुषा घले। दर्शकबिन हेर्नुहोस् त, अनुषा घले जहाँ कि आफ्नो श्रीमानसँग दुईटा बच्चाहरू पनि रहेछ उहाँको। उहाँ भर्खरै मात्र 2-2.5 महिना जति हराउनु भयो, श्रीमानसँग सम्पर्कविहीन हुनुभयो भनेर उहाँको आमा कुवेतबाट बिचरा आमा रोइराख्नु भएको छ यतिखेर आफ्नो छोरीको चिन्तामा। अब छोरी सम्पर्क नभइकन कता हो कता, न आफ्नो श्रीमान त्यति माया गर्ने श्रीमान कान्छा, अब उहाँलाई फेरि नाम यस्ता होइन निकनेम राखिदिनु भएको छ थाप्री होइन। अहिले यतिखेर थाप्री चाहिँ कहाँ हराउनु भयो भन्ने चाहिँ घरको सबैजनालाई चाहिँ यतिखेर चाहिँ चिन्ता छ। र तपाईँ जहाँ हुनुहुन्छ, जहाँ कि काठमाडौँतिर चाहिँ हुनुहुन्छ भन्ने कुराहरू अलिअलि रहेछ, तर उहाँ सम्पर्कविहीन भएर बस्नु भएको छ। र हजुरको मम्मीले यहाँ रुँदै कल गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँ होइन। र त्यो भएको हिसाबले तपाईँ जहाँ हुनुहुन्छ कन्ट्याक्टमा आउनुहोस्। यति अहिलेको जमाना खराब छ भनिरहनु भएको छ मम्मीले, बा कता जानुभयो, बा के गर्नुभयो, बा अर्कैसँग जानुभयो कि जे भए पनि कन्ट्याक्टमा त आउनु पऱ्यो नि त। सानो सानो बच्चाहरू छ, बच्चाले आमा खोजिरहेछ, श्रीमानले श्रीमती खोजिरहेछ, आमाले छोरी खोजिरहेको छ, यस्तै छ। र हामी प्रत्येक यस्तो अब भिडियो बनाउन नखोजौँ भन्दा पनि यसै गरी बिचरा यहाँ हेर्नुहोस् त, एउटा बुढी आमा यसरी कल गर्नुभएको छ आफ्नो छोरीको लागि। यस्तै हुँदा हुँदै अब कतिपय श्रीमान श्रीमती अलग भएर अर्कैसँग गया हुन्छ है। र हामीलाई बाध्य पर्छ यस्तो भिडियो उठाउन पनि। अब हामीलाई धेरै कमेन्टहरूमा चाहिँ त्यस्तै त्यस्तै लेख्नुहुन्छ, त्यही छ। र आमा अब छोरीको लागि अन्तिममा के भन्नुहुन्छ?
अब छोरीको लागि के भन्ने, अब 9-9 महिना कोखमा राखेर जन्माइदियो, हुर्काइदियो, बढाइदियो, अहिले मलाई यस्तो आँसुको धारा पारेछौ छोरो।
हजुर हजुर।
मैले छोरो तिमीले जहाँ हुन्छ कन्ट्याक्टमा आइदेऊ, आमाको हातमा नगइदेऊ।
हजुर हजुर।
जहाँ भए पनि जुन ठाउँमा भए पनि मम्मी म यहाँ छु भनेर भनिदिनु। त्यति भनिदिए म ढुक्क भएर बस्थ्यो।
हजुर हजुर।
मलाई दिन रातै पिर छ, कहाँ गयो। मैले त अहिलेसम्म एक थप्पड पनि नलाइकन मैले खाइ नखाइ गरेर हुर्काएको, म गरिबको
हजुर हजुर। नरुन आमा, नरुन, भेटिन्छ भेटिन्छ।
कोखबाट जन्माएर भने
हजुरको अब छोरीले पक्कै पनि आमासँग कन्ट्याक्ट गर्नुहुन्छ।
तिनीहरूले दुःख दिएन मैले। म गरिबको कोखबाट जन्मेँ भने मैले खाइ नखाइ तिनीहरूको पेट भरेर मैले हुर्काएको हो। अहिले मलाई यसरी आँसुको धारा पारेर राखेको छ बाबु।
ल नरुनु नरुनु आमा, एकदम तपाईँको छोरी कन्ट्याक्टमा आउनुहुन्छ।
जहाँ भए पनि म यहाँ छु।
ओहो। ल हेर्न सक्नुहुन्छ, उहाँबाट कुवेतबाट पिर गरी गरी उहाँको आफ्नो छोरी हराएपछि कसको मुटु चसक्क हुँदैन र यस्तो छ। हुन्छ आमा, तपाईँको छोरी चाँडै आउनुहोस् भन्ने हामी पनि कामना गर्दै अहिलेलाई छुटौँ ल आमा।
ल ल भाइ, ल ल।
हस् आमा, हस्।